भन,
सपोर्ट गरिदिनु पर्यो हाम्रो दादालाई।
1K छिटै पुगाइदिनु पर्यो भन।
1K छिटो पुगाइदिनु पर्यो। Like comment.
Hello साथीहरू, हजुरहरूलाई स्वागत छ, welcome छ मेरो युट्युब भ्लग भिडियोमा।
भ्लग यता बनाइदेऊ।
र अब आजको छोटो मिठो भ्लग चाहिँ हजुरको माझमा देखाउनु छ, किनभने मसँग मेरो फोनमा चाहिँ त्यति स्पेस छैन कि, स्पेस पुरा फुल भइसकेको छ। र अहिले फिलहाल चाहिँ हाम्रा भाइ बहिनीहरू के गर्दैछन् त भन्नुहुन्छ भने अब गर्मी महिनामा यसो अमिलो खान मन लाग्छ होइन। अनि तपाईँहरूको माझ म छोटो भिडियो भए पनि भाइ बुनुहरू के गर्दैछन् त, हाम्रो गाउँका आफ्नै भाइ बुनुहरू छन् त, अनि त्यही भएर नि उनीहरू चाहिँ के गर्छ म हजुरहरूको माझमा देखाउनेछु। सट्ट क्यामेरा घुमाएर हजुरको माझमा देखाउनेछु है त। हाई भनिदेऊ सबैजना,
हाई,
सपोर्ट गरिदिनु पऱ्यो हाम्रो दादालाई भन,
सपोर्ट गरिदिनु पर्यो हाम्रो दादालाई।
1K छिटै पुगाइदिनु पऱ्यो भन,
1K छिटो पुगाइदिनु पर्यो। Like comment
full support देखाइदिनु होला भन।
फुल सपोर्ट देखाइदिनु होला।
हो ल, मेरो भाइलाई धन्यवाद। यता छिन् फेरि हामीले कान्छी बुनु, कान्छी बुनुले यो निम्की बनाउँदैछिन्।
आलु निम्की।
आहा, कस्तो मग मग बास्ना आयो त, खाउँ खाउँ लाग्यो। अब हामी चाहिँ यहाँ टक्क बुनुले निम्की, आलु निम्की बनाइसक्यो, लगभग बनाइसकिन् भन्दा पनि हुन्छ। र हामीले कान्छी बुनुको नाम के पो बिर्सिहालेँ मैले त।
बिसिका भुजेल।
बिसिका भुजेल बुनु छिन्, उनी छिन्। तिम्रो नाम पनि भनिदेऊ।
मेरो नाम सुदीप माझी।
तिम्रो नाम?
रायन कार्की।
राई कार्की?
रायन कार्की।
रायन कार्की हो। तिमी कति पढ्छौ भन्दा त भाइ?
दुईमा।
दुईमा, क्लास 2मा हो। अनि यता छिन् फेरि हामीले कान्छी, क्युटी कान्छी छिन् यता चाहिँ। क्युटी कान्छी, तिम्रो नाम पनि भनिदेऊ।
स्मिता।
स्मिता। स्मिता के थरी?
स्मिता थापा।
स्मिता थापा हो।
किस्मिता।
किस्मिता?
किस्मिता।
किस्मिता, तिमी कति क्लासमा पढ्छौ भन त?
5।
5मा हो। ल। अनि
कस्तो यस्तै भन्छ क्या मलाई।
यो आलु निम्की लगभग खाना लायक चाहिँ कति मिनटपछि बन्छ भन्नु त बुनु?
अब आलु निम्की
हामी पनि तयारीमा छौँ।
बनिहाल्यो।
भन्यो।
हामी
ओइ आलु भुजी बनाएको भएछ।
ए आलु
आलु भुजुरी चाहिँ अब त्यो गर्न म जान्दिनँ। मलाई त आउँदैन।
मलाई त्यही भन्छ क्या।
अब हेर्न सक्छौँ साथीहरू है, यहाँ चाहिँ अब आलु भुजीको लागि मसिनो आलु काटेको छ।
उनीहरूले खानु मात्रै मलाई आउँछ भन्छ क्या हो।
यस्तै साथीहरू, आजको चाहिँ अब स्पेसल छैन, आजको भ्लग भिडियो यति नै छ हजुरको माझमा। र भाइ बुनुहरूले भनेको नै सुन्नुभयो होला, हाम्रो दादालाई चाहिँ सकेसम्म 1K छिटै पुगाइदिनु पऱ्यो भनेर दुई चारवटा कुरो राखिदिएको छ। र भाइ बुनुहरूको तर्फबाट त्यति नै भन्नु नै मेरो लागि सौभाग्य हो। र भन्दै र सकेसम्म चाहिँ 1K एकदम 1K को टार्गेटमा चाहिँ म छिट्टो सकेसम्म छिट्टै 1K चाहिँ पुगाउन पाएदेखि जति पनि मेरो लक्ष्य छ, सपना छ, 1K पुगाइसकेपछि, मोनिटाइज गरिसकेपछि अनि अब त्यो आएको पैसाले चाहिँ मैले गरिब दुखी, अपाङ्ग, असहारा यस्ता यस्ता व्यक्तिलाई चाहिँ मैले राहत गर्न सकौँ, राहत दिन सकौँ, केही हेल्प गर्न सकौँ, डोनेट गर्न सकौँ भन्ने उद्देश्य लागेको छु। तपाईँहरूलाई सम्पूर्ण सबै जे छ त्यही नै अब भन्नुपर्ने हुन्छ कि, किन खुलस्त नभनेर चाहिँ सायद म अलिक अगाडि नबढेको होला भन्दै I hope you सपोर्टको अपेक्षा राख्दछु। हस् त, जय नेपाल।